सो के छ जनताहरू, दर्शक नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुन्छ र म पनि सन्चै आरामै छु होइन। आज कताबाट यो जाँठो टुप्लुक्क आइपुग्यो भन्नु होला है। म यसरी टप्किरहन्छु बेला बेलामा। अनि आज चाहिँ स्याटरडेको दिन हो, कम्पनी त बन्द छ होइन। हामी चाहिँ पार्ट टाइम जबको लागि चाहिँ हाम्रो छिमेकीले बोलाखानु उतापट्टि घर 2 मिनट टाढा, त्यहाँ खुर्सानी टिप्न जान लागेको छौँ है। अब के कसो हुन्छ आजको रमणीय पलहरू हेर्दै जाऊँ है। सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको लगभग 6 बज्न लाग्यो होइन, 6 बजीबाट काम सुरु हुन्छ, 6 बजी उता पुग्ने हो। ल, त्यस्तै छ। अब बारीतिरै खुर्सानी टिप्दाखेरि भेटौँला है त। काम गर्न जाने यही घरमा हो, बारी पनि यही हो, देखिरहेको हरियो हरियो होइन। अहिले त्यहीँ गएपछि देखाउँछु म के कसो हुन्छ। दादा खबर?
एकदम ठिक छ बाबु। हामी चाहिँ आज यहाँ खुर्सानी टिप्ने मेलामा आएका छौँ है।
अनि खुर्सानी यत्र मजा मजाका ढेँडी छन् होइन।
खुर्सानी रातो ढेँडो देखाउँदै बाबु। सबैजनालाई यहाँको भाषामा चाहिँ शुभ बिहान भन्छ, दोब्रो युत्रोको भन्छ है।
ल अनि हस्,
सबैको दिन शुभ रहोस्।
हामी अब खुर्सानी टिप्छौँ है।
दोब्रो युत्रोको हामी खुर्सानी टिप्न थाल्छौँ है।
हो, दोब्रो युत्रो भन्दै खुर्सानी टिप्नुपर्छ, गाह्रो छ गाह्रो है। हामीसँग चाहिँ खुर्सानी टिप्न नयाँ सदस्य आउनु भएको छ। म्याउ म्याउ, हे हे, म्याउ म्याउ, ए बिल्ली किधर जा रहे हो तुम? आ जाऊ रे। हेर्नु कस्तो खेलेको। ल यसलाई अहिले भेट्नुपर्छ हामी है। खुर्सानी टिप्दैछौँ यस्तो रातो रातो। ल हामी चाहिँ खुर्सानी टिप्न आएको छौँ, सबैलाई थाहा छँदैछ है। मेरो अनुहार देखिन्न कि फेरि यस्तो टोपी लासी है। यसरी बाल्टीमा ट्याक्क ट्याक्क यसरी यति धेरै छ खुर्सानी, यसरी टिपिराखेका छौँ हामीले है। मजाले टिप्नुपर्छ यसरी नै। खुर्सानी कसरी टिप्ने भने चाहिँ म देखाउँछु है त। ल दाइ है, टक्क यसरी यसरी यसरी। यो हल्का यो खैरो खैरो भएको चाहिँ नटिप्ने हो, तर यो भाँचिएर आयो होइन। यो खैरो भएको नटिप्ने, प्योर रातो भएको टिप्ने भन्छ होइन। यसरी यसरी टक्क टिप्दै ट्याप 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 यसरी यसरी टिप्ने। अलिअलि पाँचवटा नि केही हुन्न भने खान बुढाले। यसरी टिप्दै यहाँ हाल्ने हामीले। यो चाहिँ पार्ट टाइम जब हो, गाउँतिर यस्तै यस्तै हुन्छ हजुर है, के गर्ने यस्तै छ। अब युरो त थाप्नै पऱ्यो जसरी पनि है। अब तपाईँहरूको आफ्नो आफ्नो ठाउँको काम होला, हाम्रो यस्तो छ है। ए साला यो खुर्सानी टिपेर हिरो नभन्नु, यस्तै छ। अब देशअनुसारको भेष काम गर्नै पऱ्यो है। त्यही भन्दै यो खुर्सानीको साथ हामी अब ब्रेक हुन लाग्छ, ब्रेकमा गएर खाजा खान्छौँ है त। के के खुवाउँछन् म देखाउँछु। ल हामी चाहिँ अब फ्रेस हुनुपर्छ होइन। कहाँ छ कुकुर? ए त्यो भित्र भन्नको हात सात धुनुपर्छ हामी। ओहो धमिला रहेछ यार। ल हात सात धुन्छौँ है, मेरो ब्लर आएको रहेछ। हामी हात सात धुन आएको छौँ, अब ब्रेक टाइम भएको छ। हात सात यसरी यहाँ टक्क धोएर खाजा खानुपर्छ होइन दाइ।
This time is pauza.
पाउजा, it's पाउजा टाइम है, पाउजा टाइम। साथीहरू हामी चाहिँ खाजा खाने ब्रेक भयो।
दोरो चक है।
दोरो चक होइन। सुमिता कस्तो छ?
दामी आज झन् बेल लाएर आएँ।
दामी हो नि होइन? दिदीलाई हो।
डब्लुडब्लुईको च्याम्पियनसिप।
ल dobro।
Može?
ल
Može? Ajde.
न
Hoćemo ovo otvoriti?
Ne problema.
A? A, dobro.
Dobro.
Dobro. Pa da.
Alkohol ne.
Ne.
Ne alkohol, nema alkohol.
Ne alkohol.
Ne alkohol.
Ne alcohol.
De. Dobro. ल हामी चाहिँ ब्रेक टाइम भयो भनिसक्यो होइन। खाजा पनि यसरी खाऊँ। यो चाहिँ फ्राई ब्रेड हो, अनि यो चाहिँ आइस टी होइन।
हाम्रो तिल बना तिल कोरेर खान्छ यहाँ।
अनि टक्क यसरी तिल पनि राखेको रहेछ ब्रेडमा होइन। यो चाहिँ आइस टी अनि सुरु पान्नुपर्छ। अनि यहाँ बियर पनि ल्याइदिएन बुढाले। यो चाहिँ 2% वाला, यो हाम्रो एप्पल साइडर भने जस्तो यो चाहिँ कति पर्सेन्ट छ भने जम्मा 2% एल्कोहल भएको यो लेमन साइडर होइन।
कति पर्सेन्ट
अनि बबाल छ, तर म खाँदिनँ। अब दाइहरू खानु भए खानुहुन्छ, नभए चाहिँ यतिकै फिर्ता जान्छ है। यस्तै छ खाजा खेताला आउँदा पनि यस्तो सम्मान हुन्छ है। आउनु पऱ्यो है, क्रोएसिया खानु पऱ्यो होइन दाइ। हामी चाहिँ काम सकेर आएको छौँ। अनि यो चाहिँ हामीलाई गिफ्ट आएको छ होइन। यो 5-7 किलोको त होला है दाइ यो।
यो 8 किलो जति,
बोक्नै नसकेको यार दाइ मैले यार, साइकलमा ल्याएर होइन।
8 किलो जति
अनि गाजरहरू पनि त्यहाँ त्यसरी वेस्ट गइरहेको थियो होइन, मैले टक्क उखालेर ल्याएँ खानुहुन्छ भनेर। यस्तै छ काँक्रो, पाकेको काँक्रो।
यसलाई भन्छ काँक्रो।
यसलाई म बजाइहाल्छु, यसलाई म बजाइहाल्छु।
कस्तो छ स्वाद टेस्ट गरेर त?
हो यो काँक्रोको रिभ्यू दिन्छु, पाकेको काँक्रो हो होइन, प्योर लोकल घरमै पाकेको, त्यो बारीबाट ट्याक्कै टिपेर ल्याएको होइन, अहिले टिपेको खिच्न पाइनँ। अनि कस्तो है त, बाहिरको बोक्रा गुलियो, भित्रको हल्का अमिलो, यस्तो बवाल छ होइन, वाह बवाल। हामीले हिजो टिपेको खुर्सानी चाहिँ आज हामी प्याकिङ गर्न खाऊँ होइन। हो त्यसरी हो, कपाल न सरै जान्छ तल। यसरी यो पाइपमा हालेर भित्रपट्टि प्याकिङ गरेर बोरा बोरामा त्यसरी हालेर राख्यौँ होइन। काममा व्यस्त छौँ हामी, यसरी नै काम चलिरहेको छ है त। टक्क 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 त्यसरी भित्र हाल्ने बस। सो हामीले चाहिँ यत्रो धेरै खुर्सानी बोरेर भ्याइसकेको छौँ बोरामा, अझै भर्ने क्रम जारी छ होइन सुमित दाई?
ए यहाँ गाह्रो छ हेर, आउन चाहिँ सजिलो हो, आएर आएपछि थाहा हुन्छ।
ए हो नि, हो युरो छाप्न है,
दामी हो, लाख लाखको मान्छे भाइ होइन, लाख लाख पुरै।
दामी हो नि, खुर्सानी टिपेर र खुर्सानी भरेर
महिनाको 1.5 लाख 2 लाख कमाउने भए खुर्सानी टिप्न क्रोसिया आउने भाइहरू।
एकदम एकदम यस्तो
यो चाहिँ काम चाहिँ सजिलो पनि फेरि फेरि छ है।
हो,
त्यही हो, हामी बुढापाका मान्छे
बसी बसी आनन्दले
हो नि एकदम बा हो नि।
40 वर्ष बुढाले झ्याम्काएर पनि 2 लाख कमाइयो भने तिमीहरू पनि पैसा कमाउने इच्छा भए
हेर्न चाहिँ नभुल्नु होला फेरि, हेर्न चाहिँ नभुल्नु होला, हेऱ्यो भने फेरि 50,000 गायब हुन्छ।
हेर्न चाहिँ नभुल्नु होला। हो गाह्रो छ। अब हामी चाहिँ यहाँ टक्कै यो खानुपर्छ जुस है।
टन्नै बनाएर खाँदै दिन ला हो भनेर यहाँ
ल है साथीहरू, हाम्रो दिनचर्या कसो कसो सुरु हुँदैछ।
ल हामी चाहिँ बिहान बिहान आइस टी खाएको छौँ होइन।
भाइ त्यसै नबस त, भ्लगरले तिम्रो भित्रको अन्डर प्यान्ट देखे यार।
यो
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हामी जानको आइस टी खाएको छौँ होइन।
अति भएर मनले यार
त्यसरी त देखिरहेको नि सत्य कुरालाई कि अति हुन्छ है।
अनि त्यही खाँदै बिहानीको सुरुवात हुँदैछ, खुर्सानी प्याक गर्दैछौँ है। दिनहरू यसरी चलिरहेको हुन्छ सबैको।
नयाँ हो नि त मलाई।
नयाँ होइन पुरानो है भने ए अर्कोलाई फलानुको त तेरो अन्डर प्यान्ट देखिरह भन्दैन।
बिहान बिहान घाम लागिरहेको यहाँ चिसो चिया खाइरहेछौँ हामी
ए
बस। ल हामी चाहिँ खुर्सानी यसरी भर्दैछौँ है। अब यसरी यसरी टक्क भरेर बोरामा हाल्दै टक्क बाँधेर राख्नुपर्छ। बाँध्ने काम खास सुमित दाईको, सुमित दाईले भिडियोमा साथ दिइरहनु भयो है। यसरी खुर्सानी टिप्दै खुर्सानी यसरी प्याक गर्दै हामीले महिनाको रे घन्टाको 5 युरो कमाएर आऊँ। घन्टाको 5 युरो भनेको नेपालमा त ल्याम्मै गयो नि त फेरि 700 750 त है, त्यस्तो हुन्छ। यसलाई बाँधिदिउँ दाइ, टक्क यसलाई बाँधेर
त्यहीँ सुताइदेऊ न।
अलि एउटा दुइटा धेरै भयो जस्तो छ। अब यसरी कमाउन मन छ भने चाहिँ यसो केटा हो क्रोएसिया आउनु पऱ्यो है, आउनु पऱ्यो है। यस्तो छ, आनन्द छ, गाउँतिरकै जस्तो छ आनन्दले। काम यस्तै हो, मेलापात गर्दै नेपालको भन्दा चाहिँ धेरै पैसा आउँछ हो नि, लाख रुपियाँ आउँछ ड्याङ्ग।
ल यति नै हो।
यसरी टक्क यो यसरी हाल्दै यसरी खनाउनुपर्छ।
फेरि बोरा हाल्न लजाउनु हुन्न, फेरि उल्टो सुल्टो
हो एकदम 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 हो नि,
दुईतिर हाल्नु पऱ्यो।
जो लजायो त पछि पऱ्यो दाइ,
अँ सही हो। ल लजाउन चाहिँ हुन्न।
लजाउने मान्छे त पछि परिहाल्छ, लजाउनै भएन यस्तो कुरामा।
ल एक पाटो हाम्रो भ्याइयो होइन। अब यता
यतापट्टिबाट यसरी ल्याएर यहाँ हाल्नु पर्यो है।
ल यो बोस, हाम्रो बोस, hello ए दोब्रो ओके।
ए बस, he's our boss.
अब हाम्रो इन्डिङ हुन लाग्यो होइन। अब सिद्धिन सिद्धिन लाग्यो। यहाँ दुइटा तयार हुनु है।
ओ भाइ के हो यहाँ? घन्टाको 5 युरो, महिनाको लगभग 1-1.5 लाख कमाउने भए क्रोएसिया आम साथीहरू।
घन्टाको दोब्रो। ल आउनु है आउनु।
काम सजिलो छ, यस्तै हो खुर्सानी टिप्ने भर्ने है त।
अँ बोल्न सजिलो हो, ल भन्न सजिलो हो, ल आउनु आउनु।
गाह्रो होइन है, यो झाप्न पनि त्यति सजिलो भए पुग्यो।
ल।
तपाईँहरूको मनमा आइरहेको होला कुरा होइन, अनि लाइट अन गर्छु है। अनि किन हो त त्यो खास त्यो खुर्सानी त्यसरी प्याकिङ गरेको भन्दा चाहिँ यसरी पाउडर बनाएर बुढोले बेच्ने रहेछन् त्यहाँको साउले होइन, बुढाले बेच्ने रहेछन्। यसको चाहिँ पर केजी 25 युरो पर्छ अरे कि, त्यति महँगो छ यो चाहिँ होइन पर केजीको। अनि त्यही भएर हामीलाई पनि यसो अलिकति कोसेली आहा होइन, पाप्रिका भनेर लेखेको छ 1 केजीको, हाम्रो लोकेसन यो गाइस लेखेको चाहिँ। अनि यसरी छ खुर्सानी कोसेली आहा। यही भन्दा हामी अब खानासाना बनाउनुतिर लाग्छौँ। आजको दिन के कसो हुन्छ। आहा, यहीँबाट बास्ना लिनु है, म पठाउन त सक्दिनँ साथीहरू। ओहो नि, यहीँबाट बास्ना लिनु, बास्ना लिनु, मजाले बास्ना लिनु, मजाले हेर्नु त।
हेर्नु त साथीहरू, यता दाल हुँदैछ, यता छ हाम्रो पोर्क, त्यहाँपट्टि यसलाई बनाएर खानुपर्छ हामी। दादाको चाहिँ फलफुलको कमी हुन्न है कोठामा। यो चाहिँ हिजो छिमेकीको बारीबाट ल्याएको स्याउ हो, अनि यो चाहिँ हिजो छिमेकीको बारीबाट ल्याएको गाजर हो। खानुपर्छ है, टक्क हेल्दी हुनुपर्छ, हेल्दी अप्सन है। अनि मैले एउटा देखाउनु पर्ने कुरा त्यहाँ छ, मेरो खुत्रुके बचत खाता। मैले अस्ति एउटा चाइनिज मार्केट छ कि त्यहाँबाट 2 युरोमा खुत्रुके किनेर ल्याएको छु सानो। अनि मैले जस अलिअलि गर्दै गर्दै सेभिङ गर्ने सोचेको छु, त्यही भएर यो खुत्रुके किनेको छु होइन। मैले हालि पनि सकेँ, मैले यसमा 40-50 युरो त हालिसकेको छु, आजको काम गरेको होइन, सबै हालिसकेको छु। अनि टक्क यही छ मेरो चाहिँ, यो टेबल भयो, यो बेड भयो। मैले बेडसिटहरू सबै धोएको छु भन्नाले कि सिरानीको खोलहरूदेखि लिएर यो बेडसिट चाहिँ यो तन्ना चाहिँ धोएको छैन, अरू अरू चाहिँ हिजो धोएर राखेको छु राति। त्यस्तै छ है। अब मेरो पानी खाने बोतल भयो यो, यस्तै छ, चलिरहेको हुन्छ यसरी। तरकारीहरू चाहिँ हामीले यहीँ त रुममा राख्छौँ कि उता बाहिर के कसो हुन्छ, गर्मी छ। अनि यहाँ राजमा छ, सबै कुरा यहीँ हुन्छ। अनि यो जुगाडवाला पङ्खा त याद छ होला सबैलाई। सो यस्तै छ है, दिन यसरी नै बित्यो भनौँ है। हिजोको र आजको गरेर मैले भिडियो यति खिचेँ, जस दुईवटा कन्टेन्ट मिक्स गरेँ, यस्तै छ। अब दिनहरू यसरी बितिरहेको हुन्छ। छुट्टीको दिन पनि काम गर्नुपर्छ पैसाको लागि, पैसै कमाउनु भनेर आएको होइन। ल त्यस्तै छ। अब मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र आउने नयाँ भिडियोमा फेरि हाम्रो भेट हुने नै छ है, केही नयाँ प्रसङ्ग, नयाँ नयाँ कन्टेन्टको साथ। त्यति दिनसम्मको लागि म बिदा माग्न चाहन्छु। नमरी बाँचे दैवरी साँच्चै अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति दिनसम्म आफ्नो ख्याल गर्नु होला है त, है सबैजना। बाई।